संविधान संशोधनका लागि सरकारले गठन गरेको संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदल 2082 अन्तिम चरणमा पुगेको छ। तर प्रतिवेदन सार्वजनिक हुनु अघि नै यसको सिफारिसहरू, विशेषतः जनमत संग्रह सम्बन्धी प्रस्तावले राजनैतिक माहौल तातिएको छ। संविधान निर्माणमा प्रत्यक्ष भूमिका खेलेका पुराना राजनैतिक दलहरूले कार्यदलको औचित्य, वैधता र क्षेत्राधिकारमाथि गम्भीर प्रश्न उठाएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहका राजनैतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा चैत 16 गते गठन भएको कार्यदलले चैत 25 गते पहिलो बैठक बसेर आफ्नो कार्ययोजना तय गरेको थियो। कार्यदलले शासकीय स्वरूप, निर्वाचन प्रणाली, संघीयता, न्यायपालिका, संवैधानिक निकाय लगायतका विषयमा सुझाव संकलन गर्ने योजना अघि सारेको थियो। त्यसयता करिब 3 महिनासम्म कार्यदलले राजनीतिज्ञ, संविधानविद, कानूनविद तथा विभिन्न सरोकारवाला निकायहरूसँग छलफल गर्दै सुझाव संकलन गरेको थियो। ती सुझावका आधारमा अहिले प्रतिवेदन लेखन अन्तिम चरणमा पुगेको बताइएको छ। तर कार्यदलको काम अघि बढ्दै जाँदा पुराना राजनैतिक दलहरू भने क्रमशः असन्तुष्ट बन्दै गएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कार्यदलको सुरुदेखि नै क्षेत्राधिकार र भूमिकामाथि स्पष्टता माग गर्दै आएको थियो। कांग्रेसले संविधान संशोधनका विषयमा अध्ययन तथा सुझाव संकलन गर्न उपसभापति पुष्पा भूषालको संयोजकत्वमा छुट्टै विज्ञ समिति गठन गरेको थियो। संविधान जारी भएको एक दशक पूरा भएको सन्दर्भमा पुनरावलोकन आवश्यक रहेको भन्दै कांग्रेसले आफ्नै ढंगले अध्ययन अघि बढाएको हो। कार्यदलको औचित्यमाथि नै प्रश्न उठेकाले आफूहरूले सुझाव नदिएको कांग्रेस नेताहरूको भनाइ छ। त्यस्तै नेकपा एमाले प्रारम्भिक चरणमा केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्मराज अधिकारीलाई कार्यदलमा पठाएको थियो। तर पछि पार्टीभित्रै संविधान संशोधनका विषयमा छुट्टै संयन्त्र गठन गर्दै कार्यदलप्रति दूरी बढाएको देखिन्छ। जेठको पहिलो साता बसेको सचिवालय बैठकले उपाध्यक्ष विष्णुप्रसाद पौडेलको संयोजकत्वमा संविधान संशोधन सुझाव कार्यदल गठन गरेको थियो। त्यस अन्तर्गत पूर्व महान्यायाधिवक्ता अग्निप्रसाद खरेलको नेतृत्वमा उपसमिति समेत बनेको छ। यद्यपि एमाले भित्रै पनि कार्यदलप्रति आलोचनात्मक धारणा देखिएको छ। संविधान जस्तो गम्भीर विषयमा सरकारले हलुका ढंगले संयोजक चयन गरेको आरोप लगाउँदै कुनै सुझाव नदिने एमाले नेताहरूको भनाइ छ। संविधान निर्माणका अन्य महत्त्वपूर्ण पक्षधर दलहरू Nepali Communist Party, Loktantrik Samajwadi Party Lospa, Janata Samajwadi Party Jaspa Nepal र राष्ट्रिय जनमोर्चा पनि कार्यदलबाट औपचारिक रूपमा बाहिरिएका छन्। असार 22 गते संयुक्त रूपमा 6 बुँदे विज्ञप्ति जारी गर्दै उनीहरूले कार्यदलको शीर्षक, औचित्य र वैधताबारे सरकारले स्पष्टता नदिएको आरोप लगाएका थिए। उनीहरूको आरोप अनुसार कार्यदलले संविधानका सबै धारा उपधाराहरू खुला गरेर पुनर्लेखन गर्न खोजेको छ, जुन अस्वीकार्य छ। सबैभन्दा बढी विवादको विषय बनेको छ जनमत संग्रहको सिफारिस। कार्यदलले संविधानका केही मूलभूत विषयहरूमा जनमत संग्रह मार्फत निर्णय गर्नुपर्ने सुझाव दिएको चर्चा बाहिरिएसँगै पुराना दलहरू झनै आक्रोशित भएका छन्। उनीहरूको बुझाइमा संविधान निर्माणकै बेला व्यापक सहमतिबाट टुङ्गाइएका विषयहरू पुनः जनमतमा लैजानु राजनैतिक अस्थिरता निम्त्याउने कदम हुन सक्छ। जानकारहरूका अनुसार सरकारको यो पहल संविधान पुनरावलोकन भन्दा बढी संरचनागत परिवर्तनतर्फ उन्मुख देखिएको छ। तर प्रमुख दलहरूको सहभागिता र सहमति बिना यस्तो प्रक्रिया अघि बढ्दा यसको वैधता र स्वीकार्यता दुवै कमजोर हुने जोखिम छ। संविधान जस्तो संवेदनशील दस्तावेजमा व्यापक सहमति अपरिहार्य हुने भएकाले वर्तमान विवादले प्रक्रिया नै जटिल बन्ने संकेत देखिएको छ। संविधान संशोधनको बहस नेपालमा नयाँ विषय होइन। समय समयमा विभिन्न दलहरूले संशोधनको आवश्यकता औँल्याउँदै आएका छन्। तर यसपटक सरकारको नेतृत्वमा अघि बढाइएको प्रक्रिया नै विवादमा परेकाले यसको राजनीतिक प्रभाव थप व्यापक हुन सक्ने देखिन्छ। कार्यदलको प्रतिवेदन सार्वजनिक भएपछि संविधान संशोधनको बहस थप तीव्र हुने निश्चित छ। तर सहमतिको अभावमा यो बहस टकरावमा रूपान्तरण हुने कि सहकार्यतर्फ जाने भन्ने प्रश्न अहिलेको सबैभन्दा ठूलो चासोको विषय बनेको छ।